नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-६२, लवणासुरलाई मार्ने शत्रुघ्नको प्रतिज्ञा। ऋषिहरूको कुरा सुनेपछि रामचन्द्रजीले हात जोडेर भन्नुभयो, लवणासुरको के आहारा छ र कहाँ बस्दछ? रामचन्द्रका यी प्रश्न सुन्दा ऋषिहरूले लवणासुरको वृद्धि भएको जम्मै कुरा निवेदन गरेर सुनाए। यो सबै किसिमका प्राणीहरूलाई, विशेष गरेर तपस्वीहरूलाई खान्छ। यसको व्यवहार बडो क्रूर छ र मधुवनमा यो बस्दछ। यो प्रत्येक दिन हजारौं सिंह, बाघ, हरिण, चराचुरुङ्गी मानिसलाई मारेर आफ्नो आहारा बनाउँछ। संहारको समयमा मृत्युले मुख बाएर प्राणीहरूलाई खाए झैँ यो महाबली पनि बीच बीचमा फेला परेका अरू जीवहरूलाई समेत खाइदिन्छ। यो कुरा सुनेपछि रामचन्द्रले मुनिहरूलाई भन्नुभयो, म यो राक्षसलाई नमारी छाड्दिन, तपाईहरू निर्धक्क भएर बस्नुहोस्। उग्र तेजस्वी मुनिहरूलाई यस्तो प्रतिज्ञा गरेपछि रामचन्द्रले त्यहाँ जम्मा भएका आफ्ना भाइहरूतिर फर्केर सोध्नुभयो, तिमीहरूमध्ये कुन चाहिँ वीरले लवणासुरलाई मार्ने हो? महात्मा भरतले मार्ने हुन् वा बुद्धिमान शत्रुघ्नले? कसको जिम्मामा यो काम सुम्पने हो? रामचन्द्रले यसरी सोधेको सुन्दा भरतले म यसलाई मार्दछु, मेरो जिम्मामा यो काम सुम्पियोस् भनेर जवाब दिए। शूरता र धीरताले युक्त भएका भरतको यो कुरा सुन्दा लक्ष्मणका भाइ शत्रुघ्न सुनको सिंहासनबाट उठी रामचन्द्रलाई प्रणाम गरेर भन्न लागे, हे रघुनन्दन, माइला दाई भरतले आफ्नो जिम्मामा रहेको काम गरिसक्नु भएको छ। तपाईले अयोध्या छोडेर गएको बेलादेखि तपाई नाइन्जेलसम्म मनमा वियोगको सन्ताप भए तापनि उहाँले अयोध्या राज्यको पालन गर्नुभयो। हे राजन, उहाँले अनेक प्रकारका कष्ट भोगिसक्नु भएको छ। यी महायशस्वी नन्दीग्राममा कुशको शय्यामा सुतेर कष्ट भोग्नुभयो। फलमूलको आहार गरेर र चिर जटा धारण गरेर समय बिताउनुभयो। रामचन्द्रजी, यस प्रकारसँग उहाँले नाना प्रकारका कष्ट भोगिसक्नु भएको छ। उहाँको सेवक म तयारै छु। अतएव अब उहाँले किन तकलिफ सहने? शत्रुघ्नको यो कुरा सुनेपछि रामचन्द्रजी फेरि भन्न लाग्नुभयो, हे काकुत्स्थ, तिमीले बेस कुरा भन्यौ। मेरो आज्ञा अनुसार काम गर। मधुनगरको राज्यमा म तिम्रो अभिषेक गरिदिनेछु, अर्थात् त्यहाँको राजा बनाइदिनेछु। तिम्रो यस्तै विचार छ भने भरतलाई यहीँ बसेर विश्राम गर्न देऊ। तिमी सुरा छौ, विद्वान छौ र सहर बसाउनमा समर्थ छौ। यो सहर यमुनाको किनारमा छ र यस राज्यमा अनेक राम्रा राम्रा गाउँ छन्। कुनै राजवंशको छेदन गरेर त्यसको सट्टामा अर्को राजाको अभिषेक नगर्नाले नरकमा जानु पर्दछ। अतएव पापी मधुपुत्र लवणलाई मारेर तिमी नै धम्मपूर्वक त्यहाँको राज्य शासन गरे। मेरो आज्ञा अनुसार चल्ने हौ भने मैले भनेको यस प्रस्तावको विरुद्धमा तिमीले उत्तर दिनै हुन्न। सानाले आफूभन्दा ठुलाले भनेको कुरा अवश्य मान्नु पर्दछ। वशिष्ठ आदि ब्राह्मणहरूद्वारा विधिपूर्वक मन्त्रोच्चारण सहित हुने यो अभिषेक ग्रहण गर। मेरो यस्तै आज्ञा छ।